सङ्घीय सरकारमा गठबन्धन नेपाल कम्युनिस्ट पार्टीमा एमाले र नेपाली कङ्ग्रेसको बीचमा भइसकेपछि त्यहाँ उल्लेख भएको 7वटा बुँदा जुन समझदारी थियो दुई पार्टीको बिचमा, त्यही अनुसार चाहिँ नि प्रदेश सरकारहरूमा पनि यही गठबन्धन अनुसार अगाडि बढ्ने भन्ने अनुरूप गण्डकी प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस लगायतका दलहरूको बिचमा गठबन्धन बनाउनु पर्ने आवश्यकता थियो। केही समय हामीलाई लाग्यो होमवर्क गर्दाखेरि र यो बिचमा धेरै पत्रकार साथीहरूले आफ्नो किसिमबाट धारणा पनि राख्नुभयो, लेख्नु पनि भयो, बोल्नु पनि भयो। अब आज चाहिँ नि हामीले त्यसलाई हाम्रो दलको बिचमा भने एमाले र हाम्रो नेपाली कङ्ग्रेसको बिचमा भएको समझदारी अनुरूप गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने, 9जना मन्त्रीहरू राख्ने र त्यो मध्येमा 5जना नेपाली कङ्ग्रेसको तर्फबाट र 4जना नेकपा एमालेको तर्फबाट मन्त्रीमण्डलमा समावेश गर्ने भन्ने हाम्रो दलीय सहमति भएको कारणले गर्दाखेरि आज भर्खरै बसेको मन्त्री परिषदको बैठकले साबिकमा रहेको 7वटा मन्त्रालय 7वटा भए पनि हाम्रो सङ्गठन संरचना चाहिँ 9वटा नै थियो कि वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय एउटा भए तापनि उद्योग पर्यटनको सङ्गठन संरचना छुट्टै र वन वातावरणको सङ्गठन संरचना छुट्टै दुईवटा मन्त्रालय जस्तो थियो। कार्यालय दुईटा थिए, सचिवहरू दुईटा थिए, सबै संरचनाहरू दुईटा थियो, तर मन्त्री एउटा हुनुहुन्थ्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय एउटै मन्त्रालय भए तापनि दुईवटा सङ्गठन संरचनाहरू थिए। स्वास्थ्य सम्बन्धी सबै संरचनाहरू छुट्टै थियो र सामाजिक विकास सम्बन्धी सबै संरचनाहरू छुट्टै थिए। एउटा मन्त्रालयभित्र दुईवटा संरचनाहरू त्यतिखेर पनि थियो, सचिवदेखि लिएर सबै सङ्गठन संरचनाहरू। त्यसलाई चाहिँ हामीले अलग अलग गरेर अहिले चाहिँ नि 9वटा मन्त्रालय गण्डकी प्रदेशमा कायम गर्ने भनेर आज हामीले चाहिँ निर्णय गरेका छौँ। अब यसमा छिट्टै नै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 4जना मन्त्रीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ र गण्डकी प्रदेशमा जुन सङ्घीय गठबन्धन हो त्यही अनुरूपको गण्डकी प्रदेश सरकारमा पनि हाम्रो गठबन्धन चाहिँ कायम भएर अगाडि बढ्छ। यही कौतूहलता चाहिँ नि बाहिर कसैले 10वटा मन्त्रालय हुने भयो, कसैले 9वटा हुने भयो, कसैले बढ्ने भयो, कसैले घट्ने भयो भन्ने सन्दर्भमा कन्फ्युजन नहोस् भनेर मैले चाहिँ यो मन्त्रालयको पनि निर्णय भउनासाथ तपाईँहरूलाई यसमा सेयर गर्छु पनि भने हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्रालयको सङ्ख्या थपघट भइराखेको छ। 7वटा पनि भयो, 8वटा पनि भयो, 11वटा पनि भयो, 12वटा पनि भयो र त्यसको अहिलेको परिस्थितिमा हामीले औचित्य र आवश्यकता हेरेर 9वटा मन्त्रालयसम्म कायम गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। मैले अहिले पनि तपाईँहरूलाई भने यसमा हाम्रो सङ्गठन संरचनामा खासै केही पनि फरक आउँदैन, केवल 2जना मन्त्रीहरू मात्रै थपिने अवस्था रहन्छ। अरू सङ्गठन संरचनामा हाम्रो कुनै फेरबदल हुँदैन।